एभरेस्ट बेस क्याम्पको सफल यात्रापछि खुम्बु क्षेत्रमा आउँदा छुटाउनै नहुने गन्तव्य गोक्योको लागि हामी अगाडि बढ्यौँ। 9 दिन लगाएर हामीले एभरेस्ट बेस क्याम्प र काला पत्थरको फर्स्ट भ्यू पोइन्टसम्मको यात्रा गर्दा स्वास्थ्यमा सामान्य समस्या पनि आइपरेको थियो। तर मनैदेखि गोक्यो पुग्ने इच्छा बोकी आएको हामी दुई भाइले यात्रालाई कायम नै राख्यौँ। यसअघिको श्रृङ्खलामा हाम्रो यात्रा जोङ्लासम्मको थियो, जहाँ हाम्रो भेट गणेश दाई र उहाँको टोलीसँग भएको थियो। यो श्रृङ्खला हाम्रो यस यात्राको अन्तिम श्रृङ्खला हो र हाम्रो यात्रा जोङ्लाबाट सुरु हुन्छ।
Good morning. आज डे 10 हाम्रो। अनि आज चाहिँ हामी जोङ्ला भ्यालीबाट चोला पास हुँदै गोक्यो जाँदैछौँ। सो आज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट डे छ, किनभने चोला पास अलिकति अनफ्यामिलियर रुट हो हाम्रो लागि। अनि हामीभन्दा अगाडि एक ग्रुप चाहिँ निस्किसकेको छ। सो हामी चाहिँ उहाँलाई फलो गर्ने प्लान छ आज। जोङ्ला चाहिँ एकदमै राम्रो ठाउँ रहेछ, हिमालहरू एकदमै नजिक।
जोङ्लाबाटको केही बेरको हिँडाइपछि अप्ठ्यारो बाटोहरू सुरु हुन थाल्यो। ठाउँ ठाउँमा हिउँ जमेको कारण कतिपय बाटोहरू चिप्लो थियो। टाढाबाट हेर्दा विशाल पहाड जस्तो देखिने पदमार्ग हुँदै हामी उकालो चढ्न थाल्यौँ। यो उकालो चढ्न हामीलाई निकै गाह्रो भयो। केही घन्टाको उकालोको कठिन हिँडाइपछि हामी चोलापासमा आइपुग्यौँ। चोलापास चढ्नको लागि हामीसँग प्रपर गियर्सहरू केही नभए तापनि गणेश दाइले दिनुभएको हौसला र साथसँगै हामी अगाडि बढ्यौँ।
यहीँबाट जाने हो नि त दाइ?
सिधै हो भने त क्लाइम्बिङ भइहाल्यो नि।
त यो पासको बारे यसो भनिदिनु न एक शब्द।
ए, हामी अहिले चोला पास छेउमा छौँ। पहिला चाहिँ आइस चाहिँ यहाँ यही छेउबाट थियो।
हजुर।
यो अहिले हामी आएको बाटो चाहिँ नयाँ हो। पहिला चाहिँ बाटो चाहिँ उता पारीबाट थियो, यो यताबाट उता जानुपर्ने।
हजुर।
यो चाहिँ विगत 2 वर्षदेखि यो बाटो खोलेको।
यो चाहिँ अलिक सजिलो बाटो हो हजुर।
यो अलिक सजिलो बाटो, पहिलाभन्दा चाहिँ धेरै सजिलो बनाएको।
ए ए
तर दुःखको कुरा चाहिँ आइस पिलेर माथि पुगिसक्यो।
हजुर,
मेरो विचारमा 2-3 वर्षमा यो आइस चाहिँ रहँदैन होला, किनकि पहिला त झन् तलबाट थियो आइस।
हराउँछ। ए भनेपछि हामी चाहिँ यताबाट जानु पऱ्यो नि त दाइ?
अब यो हामीसँग प्रब्लम नभएकोले अलिकति माथि गएर यता तेर्सो जानु पऱ्यो, किनकि यहाँबाट गयो भने त्यो अलिक चिप्लो छ, आइस छ त्यहाँ।
हजुर,
यता अलिकति साइड साइड गएर यता गयो भने सजिलो छ।
हस् त, धन्यवाद।
हस्, हुन्छ।
Congratulations guys for doing the Chola Pass.
Chola Pass सफलतापूर्वक कटेपछि हामी निकै उत्साहित र खुसी भयौँ र एकअर्कासँग बधाई साथासाथ गर्दै निकै बेर बितायौँ।
Do you want to speak anything? Anyone? Jump.
Jump, jump.
Jump, jump! We did it!
ल हाम्रो गणेश राई दाईलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने उहाँले चाहिँ हामीलाई लिड गरेर ल्याउनु भएको थियो आज,
तपाईँहरूलाई सबैलाई कङ्ग्रेचुलेसन।
Best guide in the Himalaya region, Ganesh Rai.
होइन? उहाँ नभएको भए हामी एकदमै डराउँथ्यो होला, तर उहाँले एकदमै सेफली ल्याउनु भयो।
होइन, thank you.
हाम्रो अर्को दाई पनि हुनुहुन्छ यहाँ, होइन? उहाँले पनि अगाडि अगाडि बाटो देखाउँदै ल्याउनु भएको थियो। दुवैजनालाई धन्यवाद।
तपाईँहरूलाई सबैलाई congratulation.
Thanks to you two for coming with us and congratulations for doing the Chola Pass.
Yes. Thank you. Dhanyavad. Namaste.
ल ब्रदर, तिमीलाई पनि कङ्ग्रेचुलेसन है। सो अब चाहिँ यहाँबाट चाहिँ अब हामी ओह्रालो झर्ने हो, अनि यहाँबाट आज हामी हाम्रो स्टे भनेको थाकनाकमा हुनेछ।
झन्डै 1-1.5 घण्टाको कठिन ओह्रालो ओर्लिएपछि हामी एउटा चौतारामा बसेर खाजा खाँदै केही बेर आराम गऱ्यौँ। यो बाटोभरि कुनै पनि होटल र घरहरू थिएन भन्ने जानकारी हामीले अगाडि नै पाएका थियौँ। त्यसैले हामीले खानेकुरा आफूसँगै बोकेर ल्याएका थियौँ। खाजा र विश्रामपछि हामी फेरि अगाडि बढ्यौँ। त्यस दिन हामी थाकनाकसम्म पुग्ने लक्ष्य बनाएका थियौँ।
फाइनल्ली हामी आजको डेस्टिनेसन थाकनाक आइपुग्यौँ। जङ्गलबाट हामी थाकनाकसम्म आइपुग्दाखेरि चाहिँ त्यस्तै हामीलाई 6 आवर्स जति लाग्यो। अनि सबैभन्दा टफ पार्ट चाहिँ आज चोला पास नै थियो, किनभने त्यहाँ आइस नै आइस थियो। अनि अर्को एउटा कुरा याद गर्नुपर्ने कुरा भनेको चाहिँ जङ्गलाबाट हिँडेपछि थाकनाक नआउन्जेलसम्म न कुनै घर न कुनै होटल छ, त्यही भएर त्यो कुरालाई पनि अलिकति याद गर्नुपर्ने छ। अनि आज दिन पनि अलिकति एकदमै कम घाम लागेको, एकदमै चिसो, एकदमै विन्डी थियो। टाउको सबै दुख्न थालिसक्यो मेरो चाहिँ। हामीभन्दा अगाडि आएको दाइहरू चाहिँ अघि नै होटल पुगिसक्यो होला।
Hey, good job.
ल दाइ।
ल ल ल ल ल, आइपुग्नु भयो।
11 दिन भयो घरबाट यसरी हिँडेको, गोरु जस्तै। बिहान उठ्यो, ब्याग बोक्यो, लखर लखर हिँड्यो, न घाम भनेछ न पानी भनेछ न हावा भनेछ। मनिष, रिग्रेट भयो होला होइन? अब रिग्रेट भयो, रिग्रेट भयो होला होइन?
थाकनाकमा होटलबाट निस्किँदा झन्डै 10 बजिसकेको थियो। हामीभन्दा झन्डै 2 घन्टा अगाडि गणेश दाई र उहाँको टोली निस्किसकेको थियो। थाकनाकबाट गोक्यो छोटो दूरी 3-4 घन्टाको हिँडाइ मात्र भएकोले हामी अलि अल्छी भइरहेका थियौँ। पछि थाहा भयो कि बाटो छोटो भए पनि अरू दिनको भन्दा अलि कठिन रहेछ।
काठै कहाँसम्म आउने होला? Way to Gokyo. हामी चाहिँ भिर चढेर भर्खरै माथि आइपुग्यौँ। एकदमै बाटो कन्फ्युजिङ रहेछ, झन्डै अर्को बाटो गएर हामीलाई एकदमै गाह्रो भएको थियो। सो यहाँ चाहिँ भ्यू चाहिँ अघि ग्लेसियर नै ग्लेसियर लेक भएर आएको बाटो चाहिँ यो हो भने लेफ्टमा चाहिँ गोक्यो लेक छ। फाइनल्ली हामी गोक्योको थर्ड लेक अनि लजहरू भएको ठाउँमा आइपुग्यौँ। सो आजको यात्रा चाहिँ अलिकति टफ नै थियो। टफ इन the sense बाटो चाहिँ कुनै कुनै ठाउँमा भुल्यो भने चाहिँ अर्कै ठाउँमा पुग्ने रहेछ। हामीले एक ठाउँमा चाहिँ त्यस्तै मिस्टेक गऱ्यौँ, तर फाइनल्ली we are here. अब चाहिँ हामी हाम्रो गणेश दाईहरू कहाँ बसिराख्नु भएको छ त्यो हेर्छौँ र त्यही लजमा बस्छौँ सकेसम्म। दुःख भयो दाइ।
अनि किन अनि सुत्नु भयो धेरै?
Good morning from Gokyo. आज हाम्रो डे 12। अहिले बिहानको भर्खरै 6 बजेको छ and we are moving from Gokyo to Gokyo Ri. So आजको हाम्रो प्लान भनेको चाहिँ गोक्यो री गएर माथिबाट सबै भ्यूहरू हेर्ने अनि will be back here again at the Gokyo hotel अनि will have lunch and will return back up to Machhermo or Dole. So you already did the summit
Yeah, we woke up early.
before sunrise?
We got there like 15 minutes before sunrise.
Yeah.
Wow,
Yeah.
congratulations. कतै बढाइ छ।
Yeah.
ल ल, ए खै कति लाग्ला अहिले त सानो एक घन्टा पनि लागेन।
कति घन्टा लाग्ला अब? एक घन्टा लाग्दैन है?
ए त्यही होला, एक घन्टा लाग्ला।
एक घन्टा जति।
हजुर, बिस्तारै जाउँ।
हस् त। हामी यहाँबाट यस्तो आएर यहाँ पछाडि थाक्नाक भन्ने गाउँमा बसेको। अनि थाक्नाकबाट यो ग्लेसियरहरू घुमेर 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 यो पहाड चढेर हिजो यता होटेलहरू छ हाम्रो गोक्योमा, त्यहाँ गोक्योको होटेलमा बसेको हो। थर्ड लेकको, this is third lake, यो सेकेन्ड लेक हो। अलिक माथि गएपछि चाहिँ फर्स्ट लेक पनि देखिन्छ। So the view is damn beautiful.
अहिले चाहिँ हामी चाहिँ गोक्योरीमा छौँ, 5300मा। यो यहाँबाट चाहिँ कालोपत्थरभन्दा पनि धेरै राम्रो भ्यूहरू देखिन्छ। 360 degrees view point भन्छ यसलाई। यहाँ 7000देखि 8000को माउन्टेनहरू जम्मा चारवटा देखिन्छ। सामान्य कालोपत्थरबाट दुईवटा मात्र देखिन्छ अनि यहाँबाट चाहिँ चारवटा देखिन्छ। अहिले हामी यहाँ मछेर्मो पिक सबैभन्दा नजिक देखिने हो। अनि त्यहाँबाट उता लास्टमा पहिलोदेखि देख्ने चाहिँ थामसेर्को, थामसेर्को उतापट्टि चाहिँ कुसुम कङ्गारू, त्यहाँबाट खाङटेका, यिनीहरू सबै नियर बाई 7000को हो। मकालु 8000 मिटर हो, 8300 एबोभ हो।
कुन चाहिँ हो त है मकालु?
मकालु लास्ट, धेरै लास्टको।
लास्टको हो
त्यो पछाडि मकालु 2 देखिन्छ। त्यो मकालु 2 पनि 7700 जति छ। त्यो पछाडि उँभो आएर लोत्से, लोत्से 8500, 400, करिब करिब 8500 छेउछेउमै छ यो।
लोत्से।
अनि त्यो पछाडि एभरेस्ट देखिन्छ। एभरेस्ट पछाडि उँधो लोलानी भन्छ, खुम्बुचे पनि भन्छ तल।
हजुर। So we are finally at the Gokyo Ri. हामी भर्खरै यहाँ तल गोक्योबाट 2.5 आवर जति माथि अपहिल क्लाइम्ब गरेर चाहिँ गोक्योरीमा आइपुग्यौँ।
लास्टमा यो मुनि ठ्याक्कै यसको मुनि छ।
सो हाम्रो अगाडि चाहिँ गोक्योको थर्ड लेक छ र अलिकति उता चाहिँ सेकेन्ड लेक, ल अलिकति नदेखेकोवाला चाहिँ फर्स्ट लेक हो।
नगयो भने यतापट्टि घन्टामा पुगिहाल्छ वरिपरि।
सो हाम्रो यो एबिसी ट्रेक र गोक्यो ट्रेक चाहिँ यहीँ आएर लगभग कम्प्लिट भयो भन्दा नि हुन्छ।
होइन, यो लेक त सानो लेक
अब यहाँबाट भनेको चाहिँ अब हामी मछेर्मो डोलेहरू हुँदै ब्याक टु नाम्चे हुँदै लुक्ला हुँदै अब घर नै फर्किने हो।
सामान्य
सो यहाँसम्म आउनलाई हामीलाई 12 दिन लाग्यो। सो यो ट्रेकको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यति सजिलो चाहिँ थिएन, ठाउँ ठाउँमा चाहिँ धेरै गाह्रो गरेर हामीले यहाँसम्म आइपुग्यौँ। सो यहाँबाट भ्यू चाहिँ एकदमै रमाइलो छ। तपाईँहरू पनि कृपया एकचोटि यहाँ आएर घुम्न आउनुहोला र यो ठाउँको आनन्द आफै लिनुहोला।
It's wonderful, it's amazing. The world belongs to us.
के ल्याएँ मैले आयो
So it feels like freedom. It's best weather, best condition, and you feel so healthy, so good, so well, I don't know how, overwhelmed.
के लिएर आइस त? यस्तो यहाँ छ
So will you recommend this place to your friend back there in Austria?
To everybody, to everybody. But you have, it's quite a tough trek, but it's really worth it. So it's amazing here. You have to do it once in your lifetime.
Yes. So what's your next plan after this Gokyo?
After Gokyo, we are going to Dole, I think, and then back to Lukla, because next plan is another peak.
6400।
6,400 Mera Peak.
Yeah.
Yeah.
So best of luck. We wish you a very best of luck.
Yes. Namaste. Thank you.
Namaste. Thank you so much. गोक्योरीबाट गोक्यो पुगी हामी त्यस दिन डोलेको लागि हिँड्यौँ। गोक्योको 6वटा तालमध्ये हामी थर्ड लेकबाट सेकेन्ड लेक र फर्स्ट लेक हुँदै अगाडि बढ्यौँ।
मच्छेर्मा गाउँमा हामीले चिया खाँदै केही बेर विश्राम गऱ्यौँ र गोक्योबाट 3-4 घन्टाको हिँडाइपछि हामी डोले पुग्यौँ र त्यही रात बितायौँ। भोलिपल्ट सबेरै हामी गणेश दाई र उहाँको टोलीसँग बिदा भएर डोलेबाट हिँड्यौँ। डोलेबाट हामी फोर्चे ठ्याङ्का, मोङ्ला हुँदै नाम्चे बजार हामीले सोचेको भन्दा नि निकै चाँडै पुग्यौँ। नाम्चेमा कामी शेर्पा दिदीकोमा आराम गरिरहँदा हामीले सोही दिन लुक्लासम्म हिँड्ने निर्णय गऱ्यौँ। प्राय मान्छेहरू 2 दिन लगाएर हिँड्ने बाटो हामीले एकै दिनमा पार गऱ्यौँ, तर लुक्ला पुग्दा रात निकै झिप्किसकेको थियो।
अहिले रातिको झन्डै 7 बज्न लागिसक्यो। अनि हामी चाहिँ यसरी बत्ती बालेर लुक्लै पुग्नु भनेर लखर लखर हिँडेको छु।
अर्को दिन बिहानको फर्स्ट फ्लाइटबाट नै हामी काठमाडौँ एयरपोर्ट आइपुग्यौँ र 14 दिने यात्रा सफलतापूर्वक सकाएर हामी सकुशल घर पुग्यौँ। यो 14 दिने यात्रा हाम्रो लागि अविस्मरणीय रह्यो। यो यात्रा एभरेस्ट बेस क्याम्प, कालापत्थर, गोक्यो वा अरू कुनै गन्तव्यमा मात्र सीमित रहेन। यो यात्रामा हामीले पुरै खुम्बु क्षेत्रको माया बोकेर ल्याएको महसुस भयो। यो यात्राभरि हामीले धेरै रमाइला मान्छेहरू भेट्यौँ। जस जसलाई हामीले भेट्यौँ सबैलाई हाम्रो न्यानो सम्झना। हाम्रो टिमको प्रमुख उद्देश्य आन्तरिक पर्यटनको प्रवर्धनलाई अँगालेर हाम्रो आगामी दिनको यात्राको अनुभवहरू पनि तपाईँहरू सामु बाँड्ने नै छौँ। अन्त्यमा यो यात्राभरि हामीलाई साथ सहयोग गर्ने सबै व्यक्तिहरूप्रति हृदयदेखि
लन्च गऱ्यौँ।